भोलिबाट सरकारले काठमाडौँ जिल्लाभर नै रहेको सुकुम्बासी र अव्यवस्थित बस्तीहरूमा डोजर चलाउने भएको छ। काठमाडौँ जिल्लामा मात्रै नभएर अब देशैभरको सुकुम्बासी, अव्यवस्थित र अतिक्रमण बस्ती हटाउने सरकारले तयारी गरेको छ। वर्षौंदेखि सुकुम्बासीको नाममा सरकारी जग्गा ओगटेर बस्दै आएका नक्कली हुकुमबासीहरू हटाइनु नै पर्थ्यो, यो ठिक भयो, त्यसमा पुरा समर्थन छ। तर योभन्दा अगाडि भत्काइएको थापाथली, मनोहरा लगायतका बस्तीहरूबाट पहिचान भएको सक्कली सुकुम्बासीहरूको उचित व्यवस्थापन नगरी नै फेरि काठमाडौँ जिल्लाभर अनि देशैभर एकैपटक डोजर लगाउँदै गर्दा नक्कली त नक्कली भइहाले, उनीहरू आफ्नो ठाउँमा जालान्, तर वास्तविक सुकुम्बासी जसको साँच्चै एक टुक्रा जमिन छैन उनीहरूलाई एकैपटक व्यवस्थापन गर्न यो सरकारको लागि निकै ठुलो चुनौती हुनेछ। किनकि देशभर वास्तविक सुकुम्बासीको सङ्ख्या 1,70,000 परिवारभन्दा माथि अनि अव्यवस्थित बसोबास गरिरहेको सङ्ख्या 7 देखि 9 लाख परिवार छन्। यदि सरकारले अहिले भने जस्तै साँच्चै देशैभरमा एकैपटक डोजर लगाउन थाल्ने हो भने समग्रमा 10 लाखभन्दा बढी परिवार अर्थात् झन्डै 40 देखि 50 लाख नागरिकहरू रोडमा आउनेछन्। यसो हुँदाखेरि अब बर्खा नजिकै आउँदैछ, त्यसैले यति ठुलो सङ्ख्यामा मानिसहरूलाई व्यवस्थापन गर्न सरकारले चाहेर पनि सक्दैन। किनकि भर्खरै भत्काइएको 3 ठाउँमा भएको केही हजार सुकुम्बासीलाई त सरकारले अहिले राम्रोसँग राख्न सकिरहेको छैन। विभिन्न होल्डिङ सेन्टरमा राखिएको सुकुम्बासीहरू चारैतिर खुल्ला रहेको चिसो सिमेन्टको भुइँमा एउटा झुल लगाएर एउटा कालो फर्ममाथि सुतिरहनु परेको छ। पछिल्लो 2 दिन परेको पानी होल्डिङ सेन्टरहरूमा छिर्दाखेरि सुकुम्बासीहरूको बिजोग भइरहेको छ। त्यसैले गर्दा हाम्रो सुझाव भनेको सरकारले यसरी देशैभर मुडेबल लगाउनु भन्दा पनि अहिलेको लागि मनोहरा, थापाथली लगायत भत्काइएको ठाउँबाट पहिचान भएको वास्तविक सुकुम्बासीहरूलाई पहिले दीर्घकालीन रूपमा व्यवस्थापन गरेर देखाउनुपर्छ। यदि अहिलेका यी वास्तविक सुकुम्बासीहरूलाई सरकारले दीर्घकालीन रूपमा व्यवस्थापन गरिदिन सक्यो भने त्यसपछि बाँकी देशैभर भएको वास्तविक सुकुम्बासीहरू आफैले सरकारलाई बिना डर र त्रास सहयोग गर्नेछन्। अनि जब सक्कली सुकुम्बासीहरूले सरकारलाई साथ दिन थाल्छ त्यसपछि नक्कलीहरू त आफै साइड लागि नै हाल्नेछन्। किनकि योभन्दा अगाडि भत्काइएको सुकुम्बासी बस्तीका वास्तविक सुकुम्बासी नागरिकलाई सरकारले अहिलेको लागि बस्ने व्यवस्था राम्रो गर्न नसकेको भन्दै काठमाडौँ 1बाट निर्वाचित रासोपाकै सांसद रन्जु दर्शनाले भनिरहेकी छिन्। त्यसैले सरकार आवेग र उत्तेजनामा आएर भन्दा पनि पूर्व तयारीको साथ अगाडि बढ्नै पर्छ, नत्र भने नक्कली हुकुमबासी लखेट्ने नाममा देशैभर रहेको वास्तविक सुकुम्बासीको यो बर्खाको समयमा बिचल्ली हुने पक्का छ। त्यस कारणले गर्दाखेरि देशैभरमा रहेको सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ, तर अहिले नै गर्नुको साटो यो बर्खाभरि बरु वास्तविक सुकुम्बासीहरूको पहिचान गर्ने, उनीहरूलाई स्थानान्तरण गर्ने काम गरेर हिउँद लागेपछि भत्काउन सुरु गर्दा दुवै पक्षको लागि गजब हुनेवाला छ। सँगै यो बेला सरकारको मुख्य प्रायोरिटी भनेको बस्ती भत्काउनेतिर भन्दा पनि नजिकै आउँदै गरेको बर्खाको अति आवश्यक पूर्व तयारीहरू गरिनु र इन्धनको मूल्य बढेको बहानामा देशैभर मौलाइरहेको चरम कालोबजारीलाई नियन्त्रण गर्नुतिर हुनुपर्दछ। किनकि अहिले देशमा महँगी र कालोबजारी यति फस्टाइरहेको छ कि कुरै नगरौँ, जसलाई नियन्त्रण गरेर जनतालाई राहत दिने काम सरकारको दायित्व हो। देशैभरको सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउने बालेन सरकारको निर्णयपछि अहिले विपक्षी दलहरू र सुकुम्बासी सङ्गठनहरू एकजुट भएर आन्दोलन गर्ने तयारी थालिरहेको छ, जसको फलस्वरूप आज केही ठाउँमा विरोध प्रदर्शन गर्दै प्रधानमन्त्रीको राजीनामा समेत मागिएको थियो। यो कुरा चलिरहन्छ किनभने यहाँ सुकुम्बासी मात्रै छैन, धेरै सुकुम्बासीको नाममा नक्कलीहरू पनि छन् र विरोध प्रदर्शन सधैँ भइरहेको कुरा हो। तर यसो भन्दैमा नक्कलीहरू छन् भन्दैमा वास्तविक सक्कलीहरूलाई पीडामा पार्नु हुँदैन, किनभने नक्कलीहरू त भोलि यदि सरकारले उठाइहाल्यो भने आफ्नो घर जान्छन्, उनीहरूलाई मतलब छैन। तर वास्तविक मर्कामा पर्ने भनेको चाहिँ सक्कली सुकुम्बासी हो, जसको साँच्चै एक टुक्रा जमिन पनि छैन। र यो नसोच्नु होला कि देशमा सक्कली सुकुम्बासी छँदै छैन भने नसोच्नु होला, सक्कली सुकुम्बासी छ, सक्कली भूमिहीनहरू छ, सक्कली होइन अव्यवस्थित बसोबास गरिरहेका मान्छेहरू छ, ऐलानी जग्गामा वर्षौँदेखि, आजदेखि होइन 2020 साल 30 सालदेखि बस्दै आएका मानिसहरू पनि छन्। त्यस कारणले गर्दाखेरि वास्तविक सुकुम्बासी, वास्तविक भूमिहीनहरूको पीडा सरकारले बुझोस् र अहिले नै हतार गरिहाल्नुभन्दा पनि यो बर्खापछि चाहिँ बर्खाभरि चाहिँ मजाले उनीहरूलाई व्यवस्थापन गरेर पहिचान गरेर सक्कलीलाई व्यवस्थापन गरेर त्यसपछि बर्खापछि डोजर लगाउनु सबैभन्दा उपयुक्त हुन्छ हाम्रो विचारमा। तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।